The Alchemy Talk with Drishti Khatri. तिमीहरू इन्फ्लुएन्सर पनि हो, होइन? अनि त्यहाँ डिफ्रेन्ट इन्फ्लुएन्सर पनि इन्भल्भ भइरहेको थियो, कति एक्टिभ भइरहेको थियो, कतिपय यत्तिकै पनि आइरहेको थियो, होइन? त्यो सिचुएसन कस्तो थियो त्यहाँ चाहिँ?
त्यो यसको बारेमा चाहिँ एकदमै बोल्नुपर्छ है।
Oh my God.
त्यो के भयो भनेपछि हामीले चाहिँ सर्टेन टाइममा जसले पनि जे जे अनौठो, फेरि राम्रो काम गरेर त कोही भाइरल त भएको छैन होइन, सबै अनौठो अनौठो हो कि अनौठो अनौठो गरेर भाइरल भएको छ होला, राम्रो गरेर पनि हुनुहुन्छ होइन। तर यस्तो टाइममा चाहिँ जब देशको बारेमा बोल्नुपर्छ, आफ्नो भोइस रेज गर्नुपर्छ, कहाँ गयो त्यो एक्टर्सहरू?
त्यही त, यस्तो बेला चाहिँ सर्कसको जोकरले पनि बोल्ने यो सिचुएसन हो कि आफ्नो देशको लागि भनेपछि।
फिल्म चलाउन त आउनुहुन्छ नि त नि। त्यही त, जो जेरो फलोवर्स हुने लाख फलोवर्स हुने पनि बोलिरहेको छ, जब कि तपाईँहरूलाई हामीले तपाईँहरूको टिकट काटेर फिल्म हलमा गएर तपाईँहरूलाई सपोर्ट गर्छौँ भने अहिले त देशको बारेमा बोल्नुपर्ने हो नि त, कहाँ हुनुहुन्छ? एउटा पोस्ट राखेर मात्र हुन्छ, त्यहाँ इन्भल्भ हुनु पऱ्यो नि त।
त्यही त, प्रोटेस्टमा होइन, आई स दुईवटा इन्फ्लुएन्सर्स कपल्स, अनि आउनुभयो, एक मिनट भिडियो बनाउनु भयो, जानुभयो। I wouldn't like to mention their name, यो एकदमै कन्ट्रोभर्सियल हुन्छ।
हजुर, त्यहाँ अझ बिहाइन्ड the scene पनि छ क्या।
बिहाइन्ड the since पनि छ।
ओके, अनि त्यो प्रोटेस्टमा चाहिँ त्यो बच्चाहरूले त्यो उस गरेको, बच्चाहरू स्कुल ड्रेसमा लिएको बच्चाहरूले पनि त्यो भाटभटेनीमा गएर चोरेको कुराहरू भिडियो भाइरल भइरहेको थियो नि त, होइन?
त्यो चाहिँ अलिकति उहाँहरू नै त्यो भइरह भन्ने टाइपको हिसाबले चाहिँ इन्फ्लुएन्स हुनुभयो होला होइन।
अब त
अब किन आफू चाहिँ अरूले पनि लिइरह, आफूले पनि किन नलिने भन्ने हिसाबले गर्नुभयो होला होइन। तर हामी चाहिँ त्यसको अगेन्स्ट नै छौँ। अनि हामीले एउटा सोसियल मिडियामा ट्रेन्ड पनि राखेको छौँ, जसले त्यो लिनुभएको छ उहाँको फेस सहित, अनि उहाँहरूलाई चाहिँ अब घर घरमा गएर समातेर उहाँहरूलाई राम्रै कारवाही हुन्छ अहिले चाहिँ।
पिक्चर्स अपलोड गरिदिने।
हजुर,
ओके,
अनेस्टली एकदमै डिसपोइन्टेड विथ our actors के, हाम्रो यो नेपालको आर्टिस्टहरूदेखि जुन बेला बोल्नुपर्ने त्यो बेला चाहिँ बोला छैन। अनि उनीहरूको भिडियो, एउटा म्युजिक भिडियो पनि आयो भने, not even a movie कि, like not film, like music video पनि आयो भने न अनेक थरी होइन ऊ गर्दै होइन, प्लिज हेरिदिनुहोस् म कलाकार ए गर्दै होइन।
त्यही आमा, yes, त्यही रोएर आमा।
I wouldn't like to mention the name.
अब चाहिँ यस्तो यो भनेको कन्ट्रीको एउटा मुभमेन्ट हो नि त होइन। कन्ट्रीको मुभमेन्टमा कसको कन्ट्रिब्युसन कति छ भने राम्रोसँग देखिएको छैन, सबैले देख्नु भएको, इभन तपाईँले पनि देख्नु भएको छ होइन।
Changes आउनेको मुभमेन्ट हो यो।
अब चाहिँ कसलाई सपोर्ट गर्नुपर्छ, कसले के गर्नुपर्छ भनेर सबै अडियन्सले चाहिँ राम्रोसँग डिसाइड गर्नुपर्छ है यो कुरामा चाहिँ। कन्ट्रीको लागि यस्तो टाइममा केही पनि गरेको छैन, अनि how we can take that person as our त्यो हुन्छ नि एकदम इन्फ्लुएन्सियल मान्छे भने त लिनै मिल्दैन।
Yeah. And like here we Nepali industry, this is the reason why most of the people don't watch your movies. अब चाहिँ
मुभिजकै इन्फ्लुएन्सरकै कुरा गर्दाखेरि चाहिँ कतिपय अब त्यो उस श्रृङ्खला खतिवडा जस्तो मान्छे व्यक्तित्वहरूलाई पनि क्वेसन मार्क गरेको थियो नि त, होइन?
हजुर
त्यो जेन्जिजहरूले भिडियोजहरू बनाएर होइन उनीहरूलाई चाहिँ
हजुर। सो यस्तो हो, श्रृङ्खला खतिवडा चाहिँ कस्तो भयो भने चाहिँ उहाँ आफूमा पनि मिस नेपाल होइन, तर उहाँले मिस नेपाल भए अनुसार कसरी मिस नेपाल भएपछि आफ्नो हुन्छ नि त्यो अपिरियन्स के कुरामा दिनुपर्छ के कुरामा दिनु पर्दैन र she don't have any knowledge first कुरा चाहिँ। अनि उहाँ पनि करप्टेड लिडरको छोरी हो भनेपछि चाहिँ उहाँ बोल्नु नै खोज्नु भएन कि आफू गलत हो भनेपछि त मान्छे बोल्दैन कि, ऊ सही हो भएको भए त उसँग छ नि त 1 मिलियन फलोवर्स छ, उसले त्यहाँ आएर आफ्नो कुरा राख्न सक्थ्यो नि त।
त्यो फलोवर्स पनि घटा भनेर ट्रेन्ड नै आएको थियो नि, होइन? अहिले इन्फ्लुएन्सरहरूकै, सबै इन्फ्लुएन्सरहरूको।
त्यही त्यो चाहिँ एकदमै गर्नुपर्छ।
यस्तो आफ्नो पेरेन्ट्स पोलिटिकल ब्याकग्राउन्डमा छ, they are doing corruption यताउति, त्यो रङ हो होइन। ल केही छैन, ल अब एज अ डटर उसलाई पनि चुप लाग्नु मन लाग्यो होला, आफ्नो फ्यामिलीको अगेन्स्ट बोल्न मन लागेन होला, तर she has the platform नि त होइन। उसले बोल्नु पर्ने थियो नि त त्यसमा, उहाँले बोल्नुपर्ने थियो, बोलेन, अनि झन् हेट पायो, हेटमाथि अब I guess that's deserving पनि।
त्यही त, एउटा कुरा चाहिँ त्यो झन्डाको बारेमा
ए अँ, झन्डाको ट्रेन्ड आइरहेको थियो, किन बोक्यो जेन्जीले हड्डी र टोपी लगेको झन्डा भनेर।
त्यो चाहिँ एउटा
It's त्यो जापानिज सिरिज हो वान पिस, अनि त्यसमा चाहिँ लुफीले चाहिँ is like warrior के आफ्नो फ्रिडमको लागि।
सिरिज थियो होइन, सिरिज
अनि so in a way I guess धेरै जेन्जीले पनि त्यसलाई नै सो एनालाइज गरे।
पनि
मिलेनियल्सहरू अरू जेनेरेसनको लागि चाहिँ क्वेसन मार्क थियो कि किन हड्डी र टोपी लागेको बोकेर हिँडिरहेको छ भनेर न्युजै आइरहेको थियो, मेन स्ट्रिम हेडलाइन्समै आइरहेको थियो।
त्यो चाहिँ अब हामी एउटा वारियर हो भन्ने रिप्रेजेन्ट गरेको।
या
फ्रिडमको लागि लडेको भन्ने टाइपको देखाउनु खोजेको होला।
I guess त्यो झन्डा is way better than इलेक्सनको बेला त्यो पार्टिजको झन्डा बोकेर मासु भातको लागि लड्नु।
त्यसले चाहिँ के भन्छ भनेपछि अनि त्यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भनेपछि अब चाहिँ के भन्छ, it's the end, अब यस्तो चाहिँदैन, अब चाहिँ हामी wake up,
It's end of corruption, we need new Nepal.
we need Nepal.
या, फ्रिडमको लागि लडेको, त्यो झन्डा बोकेको होइन, त्यो कुराहरू चाहिँ I think जेनजीले लिएको रेभोल्युसन नै हो यो अहिलेको टाइममा। तर चाहिँ अब हामी चाहिँ त्यो पहिलाको टाइम जस्तो चाहिँ हुनु भएन जस्तो लाग्छ कि हामी पनि अवेर हुनु पऱ्यो होइन, एज अ सिटिजन अवेर हुनु पऱ्यो जस्तो लाग्छ होइन।
सो फर म चाहिँ एउटा इक्जाम्पल चाहिँ के दिन्छु भने चाहिँ जुन हाम्रो जापान छ नि होइन, जापानमा पनि सेम मुभमेन्ट भएको थियो। तर सेम मुभमेन्ट हुँदाखेरि त उनीहरूको त होइन पुरै बम खसेर पुरै नक्सा नै डेस्ट्रोय भएको थियो नि त होइन। तर त्यो टाइममा पनि उहाँहरू सबैजना एउटा युनाइट भएर उहाँहरूले गरेर देखाउनु भयो नि त। आज जापान कुन लेभलमा छ, नेपाल कुन लेभलमा छ होइन, नेपाल पनि सेम त्यही लेभलमा पुग्न सक्छ। हामी सबैजना जेन्जी युथ सबै इच एन्ड एभ्री इन्डिभिजुअलहरू सबै युनाइट भएर एउटा राम्रो पर्सपेक्टिभ लिएर अगाडि बढ्यौँ भने चाहिँ हाम्रो कन्ट्री पनि विकसित हुन्छ। हिजोदेखि नै तपाईँले देखिसक्नु भयो भने मान्छेहरू सफा गरे।
तिमीहरू पनि इन्भल्भ थियो होइन?
मैले नि
यस्तो हो, लाइक के भन्छ, डिस्ट्रक्सन भयो होइन, त्यो ठिकै छ। लाइक एउटा इक्जाम्पल दिउँ न, एउटा प्लान्ट बिग्रिरहेछ भने हामीले त्यसको जरालाई त फाल्दैनौँ नि त, माथिको पार्टलाई काट्छौँ, because we know त्यो प्लान्ट फेरि राम्ररी उम्रिन्छ भनेर नि त होइन। सो हाम्रो जरा एकदमै स्मुथ छ कि राम्रो छ होइन, स्ट्रङ छ यो हाम्रो रुट्स चाहिँ हामी सिटिजन्सहरू। अनि त्यही सिटिजन्सहरूले नै बनाउने हो नि त पछि देशलाई आफ्नो लागि राम्रो लिडर चुज गरेर। सो हाम्रो जरा राम्रो छ नेपालको, अब यो जरासहित अब राम्रो फुल पनि उम्रिन्छ भनौँ न।
Yeah, that's true. The Alchemy Talk with Drishti Khatri.